सत्ता र शक्तिमा भएकाले जे गरे पनि हुने देश, जनताको बिचल्ली बनाएर मुख्यमन्त्री बन्दै इन्द्र बानियाँ। बागमती प्रदेशको मुख्यमन्त्री बन्ने दौडमा रहेका इन्द्रबहादुर बानियाँकै निर्माण कम्पनीले जिम्मा लिएको बाजुराको मुख्य सडक वर्षौंदेखि अधुरै छ। तर स्थानीय जनताले भने वर्षा लागेपछि घन्टौं हिँडेर अस्पताल पुग्नुपर्ने बाध्यता छ। नेपाली काङ्ग्रेसका प्रदेश सांसद इन्द्रबहादुर बानियाँ मंगलबार बागमती प्रदेशका मुख्यमन्त्री बन्ने तयारीमा छन्। तर उता सुदूरपश्चिमको दुर्गम जिल्ला बाजुरामा भने उनका नाममा दर्ता रहेको बानियाँ निर्माण सेवाले ठेक्का लिएको मार्तडी कोल्टी सडक अधुरो छाडिएको छ। 2077 सालमा 50 करोड 17 लाख रुपैयाँमा सम्झौता भएको 26 किलोमिटरको यो सडक अहिले पनि आधा मात्र बनेको छ। समयमै काम नगर्दा चालु आर्थिक वर्षमा विनियोजित 13 करोड रुपैयाँ बजेट फ्रिज भएको छ। पूर्वाधार विकास कार्यालय अछामका अनुसार बानियाँको कम्पनीले अहिलेसम्म केवल 1.5 करोड रुपैयाँ बराबरको मात्रै काम गरेको छ। वर्षा लागेसँगै पहिरोले सडक जताभावी बन्द हुन्छ, तर खोल्ने जिम्मेवारी पाएको कम्पनी सम्पर्कमै आउँदैनन्। स्थानीय तह बढी मालिका नगरपालिकाका प्रमुख अमर बहादुर खड्का आक्रोशित छन्। उनी भन्छन्, मुख्यमन्त्री बन्ने मान्छेले अरूको प्रदेशमा यस्तो लापरवाही गर्नु चिन्ताको विषय हो। नागरिकले शास्ति भोगिरहेका छन्, तर ठेकेदार बेपत्ता छन्। ठेकेदार कम्पनीको व्यवस्था यस्तो छ कि सडक मर्मतको जिम्मेवारी उसैको भए पनि स्थानीय निकायले सानो जेसिबी पठाएर अवरोध हटाउनु परेको छ। सडक अवरुद्ध हुँदा बाजुराका चारवटा पालिकाका नागरिक सदरमुकामबाट टाढा भएका छन्। बिरामी बोकेर अस्पताल लैजान नसकिएको, राष्ट्रिय परिचय पत्र बनाउनका लागि सदरमुकाम आउनु पर्दा हजारौं रुपैयाँ खर्चिनु पर्ने अवस्था छ। यो सडक योजना प्रदेश र संघ दुवैको साझा लगानीमा निर्माणाधीन छ। बाँकी 15 किलोमिटर खण्डको कालोपत्रे कार्यमा अन्य कम्पनीले केही प्रगति गरे पनि बानियाँको कम्पनीले जिम्मा लिएको खण्डमा भने काम निकै सुस्त छ। नगर प्रमुख खड्का भन्छन्, यो सरासर शक्तिमा रहेका मानिसहरूको हेलचेक्राइ हो। यस्ता कम्पनीलाई कारवाही हुनु जरुरी छ। प्रदेशको नेतृत्व सम्हाल्न लागेका नेताबाट अर्कै प्रदेशमा यस्तो गैरजिम्मेवार व्यवहार देखिनु केवल प्राविधिक असफलता मात्र होइन, नैतिकताको पनि गम्भीर प्रश्न हो। जनताले भोगिरहेको पीडा, विकासको नाममा भइरहेको राजनीति र बजेट फ्रिज हुने अवस्था, यी सबैले ठूला नामधारी ठेकेदार नेताहरूको वास्तविक चरित्र उजागर गरिदिएको छ। अब प्रश्न छ, मुख्यमन्त्री बन्ने ठेकेदारले अलपत्र पारेको बाटो कहिले खुल्छ? जनताले आश्वासन मात्र होइन, व्यवहारमै उत्तर कहिले पाउने हुन्?